जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो जीवित परमेश्वर हामी सँगै हुनुहुन्छ। तपाईँ र म माथि निगाह गरिराख्नु भएको छ। तर त्यस्तो परिस्थितिहरू आउँछ, अवस्थाहरू आउँछ जहाँ हामीले यो सोच्न बाध्य हुन्छौँ, ए परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? के मलाई तपाईँले हेर्नुभएको छैन? तपाईँ मबाट टाढिनु भएको छ, म त तपाईँलाई भेट्टाउँदिनँ भनिकन त्यस्तो सोच्ने, त्यस्तो महसुस गर्ने समयहरू पनि आएका हुन्छन्। तर पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। तपाईँ र म माथि उहाँले निगाह गरिराख्नु भएको हुन्छ। आउनुहोस् हामी परमेश्वरको जीवित वचनबाट केही कुरा हेरौँ ताकि हामी यो कुराको निश्चयतामा हामी उभिन सकौँ, खडा हुन सकौँ कि परमेश्वर मसँगै हुनुहुन्छ। हालेलुया। परमेश्वर हामीसँगै हुनुहुन्छ। हालेलुया। आउनुहोस् म तपाईँहरूको बिचमा अयुबको पुस्तकबाट 23 अध्यायको 8 देखि 12 पदसम्मको खण्डलाई पाठ गर्न गइरहेको छु। यहाँ यसो लेखेको छ, अयुबको पुस्तक 23 अध्यायको 8 देखि 12 पदले यसरी भन्दछ, यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिनँ। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिनँ, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुनझैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मेरो हृदयमा धेरै सञ्चय गरी राखेको छु। आमेन। आउनुहोस् हामी प्रार्थना गरिकन वचनमा अघि बढ्नेछौँ। परमेश्वर, आज हामीलाई दिनुभएको वचनको मोहर तपाईँ खोल्ने अधिकार भएको परमेश्वर थुमा हुनुहुँदछ। थुमा यो मोहर खोल्नुहोस्। पवित्र आत्मा खोलेको वचनलाई अभिषेकको साथमा बोल्नलाई सहायता गर्नुहोस्, सुनेर बुझ्नलाई कृपा गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हेर्दै गर्दा अयुबको कष्टको दिनहरू अनि अयुबको कष्टको समयमा अयुबले प्रस्तुत गरेका आफ्ना हृदयका भावहरू अनि आफ्नो हृदयका वेदनाहरू चाहिँ हामी यहाँ पाउँछौँ। यो अध्यायमा 23 अध्यायमा आइपुग्दै गर्दा अयुबले भन्दछन्, हे परमेश्वर म तपाईँलाई भेट्ने भए त नि, म तपाईँलाई भेटेको भए त, मैले तपाईँलाई भेट्न सक्ने भए त, म तपाईँको उपस्थितिमा आउने भए त म प्रश्न गर्ने थिएँ, म तपाईँलाई सोध्ने थिएँ र तपाईँको जवाब चाहिँ कस्तो हुन्थ्यो होला नि भनिकन अयुबले भन्दछन्। अयुबको भित्र एउटा जिज्ञासा छ, अयुबले एउटा चाहना राखेका छन्, परमेश्वर म तपाईँलाई भेटेको छैन, म तपाईँलाई भेट्न चाहन्छु र प्रश्न गर्न चाहन्छु, मेरो यस्तो अवस्थामा तपाईँको जवाफ, तपाईँको उत्तर के छ भनिकन अयुबले भन्दछन्। अनि यहाँ अयुबले भन्दै गरेको कुरा, म पूर्वमा पनि उहाँलाई भेटाउँदिनँ, पश्चिममा पनि उहाँलाई पाउँदिनँ, मैले उत्तरमा दक्षिणमा पनि परमेश्वरलाई देख्न सक्दिनँ। अनि अयुबले भन्दैछन्, परमेश्वर म तपाईँलाई देख्दिनँ त, तपाईँ कहाँ हुनुहुन्छ? अयुबले भन्दछन्, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? प्रियहरू, अयुबले नि जब अयुबको अवस्था सजिलै थियो, अयुबले यसरी परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनिकन खोजे भनिकन भनेको कुरा हामी वचनमा पाउँदैनौँ। अयुबको जब जीवनहरू परिस्थितिहरू सबै ठिक थियो, अयुबले एउटा कुरा चाहिँ गर्थे कि कतै मैले परमेश्वरको विरुद्धमा पाप गरेँ कि अथवा मेरा सन्तानहरूले छोराछोरीले परमेश्वरको विरुद्धमा पाप गरे कि भनिकन हरेक दिनको साँझतिर उनले पश्चातापको बलि चाहिँ चढाउने गर्दथे। अनि उनले परमेश्वरलाई धन्यवाद त दिन्थे, तर परमेश्वर म तपाईँलाई भेट्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न कि भनिकन उनले भनेका थिएनन्। तर उनको परिस्थिति अनि अवस्था जब गाह्रो हुँदै गयो नि, अनि सबै गाह्रो हुँदै गर्दाखेरि अब अयुबलाई यो पनि लाग्न थाल्यो, परमेश्वर हुनुहुन्न त, परमेश्वर म तपाईँलाई भेट्न सक्दिनँ त, यो कुरा भन्न थाले। परमेश्वरमा जब परिस्थितिहरू सबै ठिक थियो, अयुबले यो कुरा भनेनन्, म तपाईँलाई भेट्न चाहन्छु, म भेट्दिनँ भनेर। तर जब गाह्रो अवस्था आयो अनि अयुबले चाहिँ परमेश्वरलाई पुकारा गर्न थाले अनि परमेश्वरको आवाजलाई सुन्न चाहे, तर यस्तो उनले महसुस गर्दैछन्, होइन परमेश्वर त मसँग भेटिनुहुन्न रहेछ भनिकन उनले सोच्दैछन्। प्रियहरू, जब तपाईँ र मेरो जीवनमा परिस्थिति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, हामीलाई पनि यस्तै लाग्छ। हामी भन्छौँ, परमेश्वर म तपाईँलाई भेट्न चाहन्छु, परमेश्वर म तपाईँसँग सुन्न चाहन्छु, परमेश्वर तपाईँसँग म बातचित गर्न चाहन्छु, परमप्रभु तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ भेटिनुहुन्न, तपाईँ परमेश्वर मसँग मिल्नुहुन्न, तपाईँ उत्तरमा दक्षिणमा पूर्वमा पश्चिममा मैले खोज्दैछु, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? हुनुहुन्न के हो तपाईँ? तपाईँले मलाई चाहिँ अब भेट्नलाई तपाईँ इन्कार गर्नुहुन्छ के हो? तपाईँ मबाट टाढा बस्ने निर्णय गर्नुभएको छ के हो? किन त परमेश्वर मैले यत्रो पुकारा गर्दै गर्दा यो अवस्थामा यो परिस्थितिमा तपाईँ किन भेटिनुहुन्न भनिकन हामीलाई पनि प्रश्नहरू लाग्छ, जिज्ञासाहरू लाग्छ। हामी खोज्छौँ परमेश्वरलाई, तर हामी भेट्टाएको जस्तो हामी थाहा गर्दैनौँ, हामीले नभेटाएको जस्तो महसुस गर्छौँ। अयुबको जस्तै जिज्ञासा, अयुबको जस्तै हृदयमा त्यस्ता त्यो वेदनाका छालहरू चाहिँ उर्ली आउँदछन्। त्यो कुरा स्वाभाविक हो। हामीले भन्छौँ नि अयुब जस्तो, अयुब जस्तो।
अयुबको हृदयमा पनि हेर्नुहोस् प्रियहरू, यो कुरा आएको छ। त भने हाम्रो जीवनमा, हाम्रो हृदयमा झनै परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, मैले भनेको सुन्दै हुनुहुन्छ कि नै, म तपाईँलाई भेट्न सक्छु कि नै, के म तपाईँबाट सधैँको लागि टाढा टाढा भएको हो, के तपाईँ परमेश्वर मबाट बिरानो हुनुभएको हो भनिकन हामी भन्ने गर्छौँ। हाम्रो हृदयमा त्यो कुरा आउनु अनि त्यो जिज्ञासा, त्यो प्रश्न तपाईँ र मेरो हृदयमा आउनु नौलो कुरा होइन, अनि कुनै पनि त्यस्तो कुरा अनौठो कुरा पनि होइन। किनकि परमप्रभुको वचनलाई हेर्दै गर्दाखेरि परमेश्वरका जनहरू जो चाहिँ परमेश्वरमा अति नै बलिया थिए, उनीहरूको जीवनमा पनि यो कुरा हामी पाउँछौँ। अनि यो महामारीको समयमा हामी धेरैलाई यो परिस्थितिमा यही लागिरहेको हुनसक्छ, परमेश्वर मैले तपाईँलाई पूर्वमा पनि भेट्दिनँ, पश्चिममा पनि म तपाईँलाई देख्दिनँ, उत्तर दक्षिणमा पनि म तपाईँलाई भेट्टाउँदिनँ, कहाँ हुनुहुन्छ? म तपाईँलाई भेट्ने हो भने त म प्रश्न गर्ने थिएँ, के परमेश्वर तपाईँले मेरो यो अवस्था हेर्नुहुन्न? के परमेश्वर तपाईँले मेरो यो परिस्थिति तपाईँ देख्नुहुन्न? म शर्ममा परेको छु, म चाहिँ होचिएको छु, म चाहिँ पीडामा छु, म चाहिँ अभावमा, घटीमा, डरमा अनि भयमा अनि चिन्तामा, शोकमा छु। तपाईँ के भन्नुहुन्छ परमेश्वर यो अवस्थामा भनिकन हामी चाहिँ त्यो प्रश्न हामी गर्न सक्थ्यौँ होला, त्यो प्रश्न चाहिँ हामी गर्थ्यौँ होला, त्यो जिज्ञासा पनि हामीमा छ अनि हुनु स्वाभाविक कुरा हो प्रियहरू, त्यो कुरा हामीमा आउँछ। तर नि अयुबले तलतिर अरू पदमा नि 10, 11, 12 अयुबले के भन्छन्, तर म तपाईँको वचनलाई पक्रिराखेको छु, म तपाईँ परमेश्वरले बोल्नुभएको कुरा भोजनभन्दा पनि बेसी चाहना गर्छु, म तपाईँको मार्गबाट तर्केको छैन। अयुबले भन्दै गरेको कुरा हो, यो समयमा मैले तपाईँलाई भेटेको छैन, मैले तपाईँलाई देखेको छैन, मैले तपाईँको आवाज सुनेको छैन, मैले तपाईँको रेस्पोन्सलाई मैले थाहा गरेको छैन, तर पनि म एउटा कुरा गर्दैछु परमेश्वर, कि म तपाईँको वचनलाई पक्रेको छु अनि तपाईँको वचनमा म जिउँदैछु भनिकन अयुबले यहाँ भन्दैछन्। हो, यो चाहिँ फरक छ प्रियहरू। परिस्थिति चाहिँ अप्ठ्यारो तपाईँ र मेरो जीवनमा पनि आउँछ, अयुबको जीवनमा पनि आयो। अयुबको जीवनमा चाहिँ अझै धेरै गाह्रो थियो, हामीलाई त्यस्तै खालको गाह्रो नआउला, तर पनि जस्तै भन्छ नि, भनिन्छ नि, हामीलाई चाहिँ हाम्रै भार चाहिँ गरुङ्गो हुन्छ, अयुबलाई अयुबकै भार गरुङ्गो थियो। तर पनि सबै कुराहरू भएर जाँदै गर्दा अयुबले जस्तो महसुस गरे, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँको उपस्थितिमा आएर प्रश्न गर्न चाहन्छु, म सोध्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु, तर म तपाईँलाई भेट्दिनँ भनेको जस्तै हामी पनि त्यो महसुस गर्छौँ, त्यो कुराहरू चाहिँ गरिरहेका होला विशेष गरिकन यो महामारीको समयमा। तर अयुब र हामीमा फरक चाहिँ के हो भन्दाखेरि अयुबले भन्छन् म चाहिँ वचनलाई पक्रेको छु, स्टिल र पनि तरै पनि तपाईँ नभेटिनु हुँदै गर्दा पूर्व पश्चिम उत्तर दक्षिण मैले खोजेको छु, तपाईँलाई भेटेको छैन, देखेको छैन, तपाईँ मसँग टाढा हुनुभयो जस्तो मैले महसुस गर्दैछु, र पनि मैले एउटा कुरा चाहिँ गरेको छु, तपाईँको वचनलाई म पक्रेको छु, तपाईँले बोल्नुभएको कुरालाई म भोजनभन्दा बेसी गरिकन सञ्चय गर्दछु अनि चाहना गर्दछु भनिकन अयुबले भन्दछन्। प्रियहरू, यो समस्याको घडीमा, अप्ठ्यारो अवस्थामा, यो महामारीमा, यो परेशानीमा, यो अति नै कठिन परिस्थितिमा तपाईँ र मैले पनि यो महसुस गर्दै गर्दा, यस्तै कुराको अनुभव गर्दै गर्दा, हृदयमा सुस्केर अनि वेदनाहरूसँग हामी लड्दै गर्दा, जुझ्दै गर्दाखेरि तपाईँ र मैले गर्नुपर्ने कुरा के हो थाहा छ? परमेश्वरको वचनलाई पक्रिनु। हालेलुया, हालेलुया, ओ हालेलुया। परमेश्वरको वचनलाई पक्रिनु अनि परमेश्वरको वचनलाई पक्रेर जिउनु, परमेश्वरको प्रतिज्ञालाई समात्नु अनि घोषणा गर्नु, उहाँको वचनको चाहना गर्नु, भोजनको भन्दा बढी उहाँको वचनको चाहना गर्नु, अरूको भन्दा पनि परमेश्वरको वचनमा जिउनु, परमेश्वरको वचनमा अडिग रहनु अनि खडा रहनु सबैभन्दा मुख्य कुरा हो। म फेरि पनि भन्छु, अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा, ओ एकदमै एकदमै हामीलाई डर लाग्दो अनि हामीलाई हत्ते बनाइरहेको, हामीलाई यताउता हुत्ताइरहेको अवस्थामा, हाम्रोमा आशै नभएको बेलामा, निराशाको हुडी बतासले हामीलाई उडाउँदै गरेको अवस्थामा, त्यो छालले हुत्ताउँदै गरेको अवस्थामा तपाईँ र मैले पनि गर्ने कुरा चाहिँ एउटा हो। अयुबको जीवनलाई हामी हेऱ्यो भने अयुबले भन्छन्, म तपाईँलाई देख्न चाहन्छु, देखेको छैन, तर पनि म तपाईँको वचनलाई म छोड्दिनँ, तपाईँको वचनलाई म छोड्दिनँ, तपाईँको वचनबाट म पर हट्दिनँ। तपाईँ चाहे देखिनुहोस् चाहे नदेखिनुहोस्, तपाईँ चाहे बोल्नुहोस् चाहे नबोल्नुहोस्, चाहे तपाईँको उपस्थितिमा म आउन सकु या नसकु, तर तपाईँको वचन त मसँग छ नि, अनि त्यो वचनलाई म पक्रेको छु, म पक्रेको छु। अनि मलाई विश्वास छ तपाईँले मलाई निखुर सुन जस्तै भेट्टाउनुहुनेछ। जुन दिन तपाईँ परमेश्वरले मलाई भेट्नुहुन्छ, जुन दिन तपाईँको उपस्थितिमा मलाई प्रवेश गर्ने अनुग्रह गर्नुहुन्छ, अनुमति दिनुहुन्छ, त्यो दिन म जाँचिँदै गर्दाखेरि खारिएको सुन जस्तै तपाईँमा भेटाइनेछु अनि पाइनेछु भनिकन अयुबले भन्दछन्। औ, यो चाहिँ महत्त्वको कुरा, यो चाहिँ गहिरो कुरा, यो चाहिँ रहस्यको कुरा, यो चाहिँ चाहिएको कुरा हो तपाईँ र मेरो लागि। आज तपाईँ र म गाह्रो परिस्थितिबाट जाँदै गर्दाखेरि संसार चाहिँ अप्ठ्यारो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि, परमेश्वरलाई हामीले सुन्न छोडेको जस्तो लाग्दै गर्दाखेरि, परमप्रभुले मलाई सुन्न छोड्नुभयो भनिकन हामीलाई त्यस्तो खालको महसुस हुँदै गर्दाखेरि तपाईँ र मैले एउटा कुरा चाहिँ गर्न नछोडौँ। परिस्थिति जस्तो सुकै होस्, परमप्रभुको आवाज सुनौ नसुनौ, परमप्रभुलाई भेटौँ नभेटौँ, परमेश्वरको उपस्थितिलाई हामीले थाहा गरौँ नगरौँ, तर एउटा कुरा चाहिँ गरौँ, जो चाहिँ परमेश्वरको वचनलाई पक्रिने कुरा हो। परमेश्वरको वचन तपाईँसँगै छ। यो महामारीले तपाईँको वचनलाई खोज्न सकेको छैन, तपाईँको भोजनलाई चाहिँ खोसेको होला यो महामारीले। किन त भन्दाखेरि परमेश्वरको वचनलाई कसैले पनि खोज्न सक्दैन, कसैले पनि यो वचनलाई मेट्न सक्दैन, कसैले पनि यो वचनलाई खत्तम गर्न सक्दैन, नाश गर्न सक्दैन। परमेश्वरको वचन जब परमेश्वरले हाम्रो लागि दिनुभयो, उहाँको प्रेमपत्र दिनुभयो, यो हाम्रो लागि अझ बढ्दै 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 गएको छ। धेरै कुरामा चाहिँ अनिकाल छ, शारीरिक भोजनमा चाहिँ अनिकाल छन्, तर आत्मिक भोजनमा परमेश्वरको जीवन दिने वचनमा सहकाल छ, सहकाल छ। अनि परमेश्वरको वचनले भन्छ, मानिस चाहिँ रोटीले मात्रै बाँच्दैन। तिमीहरूको रोटी अनि तिमीहरूको भोजन खोसियो त के भयो? तिमीहरूको सुविधाहरू चाहिँ हराएर गयो त के भयो? परमेश्वरको वचन जसले चाहिँ साँच्चै गरिकन तिमीलाई थामेको छ, त्यो त खोसिएको छैन त, त्यो त तिमीसँगै छ त, जस्तो अयुबसँग थियो। अनि आज परमेश्वरको वचनले, पवित्र आत्माले तपाईँलाई मलाई भन्ने कुरा के भन्दाखेरि, तिम्रो चाहिँ खोसिएको कुरालाई नहेर, तर तिमीसँग भएको कुरा त्यसमा चाहिँ खुसी मनाऊ भनिकन परमेश्वर भन्नुहुन्छ। पवित्र आत्माले यस समयमा भन्दै गर्नुभएको कुरा, वचनलाई पक्र। हालेलुया। वचनमा खडा हो। हालेलुया। वचनको चाहना गर। हालेलुया। प्रेयर तपाईँ भन्नुहोला, ओ किन यस्तो कुरा गरेको? के वचनले पेट भरिन्छ? के वचन खाएर हामी जिउन सक्छौँ? के वचनले हस्पिटलको बिल तिर्दिन्छ? के वचनले हाम्रो गरिबीलाई माथि गर्न सक्छ? के वचनले यो गर्न सक्छ, त्यो गर्न सक्छ? मेरो अभावको कुरामाथि वचनको कुरा मात्रै गर्नु त सुहाउने कुरा भएन नि भनिकन तपाईँहरू मलाई लाग्न सक्छ। प्रियहरू, वचनले रोटी बनाउँदैन निश्चय पनि। वचनले तपाईँको र मेरो हस्पिटलको बिललाई तिर्दैन निश्चय पनि। वचनले तपाईँ र मेरो घटी र कमीलाई पुरा गर्दैन निश्चय पनि। तर वचनले एउटा कुरा गर्छ, तपाईँ र मेरो आशालाई चाहिँ नि डगमगाउन दिँदैन, तपाईँ र मेरो भरोसालाई नि हल्लिन दिँदैन, अनि तपाईँ र ममा नि हारको कुरालाई चाहिँ आउन दिँदैन। अनि जब तपाईँ र मैले हरेस खाँदैनौँ, जब तपाईँ र मेरो आशा चाहिँ धिरमिराउँदैन, जब तपाईँ र मेरो भरोसा चाहिँ डगमगाउँदैन, त्यहाँ चाहिँ विजयको कुरा हुन्छ, त्यहाँ चाहिँ रिस्टोरेसनको कुरा हुन्छ, त्यहाँ चाहिँ जिउने कुरा हुन्छ, त्यहाँ चाहिँ जाग्ने कुरा हुन्छ, त्यहाँ चाहिँ मौलाउने कुरा हुन्छ, त्यहाँ चाहिँ फस्टाउने कुरा हुन्छ, त्यहाँ चाहिँ फेरि गरिकन पलाउने कुरा हुँदछ प्रियहरू। यसकारण परमेश्वरको वचनले भन्छ, मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको वचनबाट बाँच्दछ, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जिउँदछ। प्रियहरू, आज तपाईँहरू मैले के समातेका छौँ, के पक्रेका छौँ? अयुबको जीवन र हाम्रो जीवन सिमिलर सिमिलर जस्तो छ, उस्तै उस्तै जस्तो लाग्न सक्छ। सबैको नहोला, तर धेरैको जीवन यो महामारीको अवस्थामा, यो गाह्रो अवस्थामा उस्तै उस्तै हामीले महसुस गर्दैछौँ। तर प्रियहरू, अब उस्तै उस्तै महसुस गर्दै गर्दाखेरि उस्तै उस्तै काम पनि गर्नुपर्ने भयो, उस्तै उस्तै जीवन पनि जिउनु पर्ने भयो। प्रियहरू, अयुबको परिस्थितिको सामना गर्ने तरिका र हाम्रो तरिका चाहिँ एउटै मिल्नु पर्यो। अयुबले भन्छन्, मैले वचन पक्रेको छु। आज प्रियहरू, तपाईँहरू मैले पनि वचन पक्रिन सकौँ, वचनमा जिउन सकौँ, वचनमा चल्न सकौँ। अनि जब हामी पछि हेर्दै जान्छौँ, अयुबको जीवनमा वचनले नै उनलाई थाम्यो, अयुबको जीवनमा वचनले नै उनलाई अडायो। प्रियहरू, अडायो। उनी भोकले मरेको कुरा हामी पाउँदैनौँ। उनलाई चाहिँ रोगले पनि मारेन प्रियहरू। उनको शरीरभरि नै यस्तो पीडा भयो, त्यो पीडाले पनि मारेन उनलाई। उनलाई चाहिँ विभिन्न किसिमका शोकका कुराहरू आए, परिवारका सदस्यहरू सबै गुमे, अनि आफ्ना आफन्तीहरूले पनि उनलाई हेला गरे, आफ्ना बगालहरू सबै गए। तर पनि अयुबको शरीरलाई चाहिँ के गर्न सकेन? नाश गर्न सकेन। रोगले, भोकले, शोकले, पीडाले, सङ्कष्टले अयुबलाई खत्तम गर्न सकेन। तर अयुबलाई थामिराख्ने, अयुबलाई परमेश्वरमा आशामा जोडिराख्ने कुरा चाहिँ परमेश्वरको वचन थियो। हालेलुया। सायद मुस्किलले हामी चाहिँ प्रियहरू भोकामारीले चाहिँ मरौँला, हामी मुस्किलले मरौँ। हो, संसारमा भोकामारीले धेरै मानिसहरू चाहिँ ज्यान गुमाइरहेका छन्, तर तपाईँ र म विश्वासी जनहरू मुस्किलले चाहिँ भोकामारीले मर्यो अरे भनिकन सुन्ने खबर हामी पाउँदछौँ। परमेश्वरले हामीलाई निश्चय पनि भोकले मर्न दिनुहुन्न। तर परमेश्वरको वचनलाई पक्रेनौँ भने शत्रुले चाहिँ हामीलाई निराशामा, हैरानीमा हामीलाई यता उता अनि तहस नहस अनि छिन्न भिन्न पार्नेछ। यो समयमा उठ्नुहोस्, वचनलाई पक्रनुहोस्। हामी उठौँ, खडा हौँ, वचनलाई पक्रौँ अनि अयुब जस्तै भनौँ, म चाहिँ वचनलाई पक्रिन्छु, म वचनमा जिउँछु, जेसुकै होस् म वचनमा जिउनेछु। हालेलुया। यो महामारीको समयमा तपाईँ र मेरो आशा एउटा छ, तपाईँ र मेरो जहाजको लङ्गर चाहिँ एउटा कुरा छ, त्यो चाहिँ परमेश्वरको जीवित वचन हो। प्रियहरू, परमेश्वरको वचन त तपाईँसँगै छ होला नि, परमेश्वरको वचन त हामीसँगै छ नि, होइन? हामीसँगै यता पल्टिँदै गर्दाखेरि पनि बाइबलमा हामी ठोकिएका छौँ, उता पल्टिँदै गर्दाखेरि पनि हामी वचनको गुन्जनहरू चाहिँ सुनेका छौँ।
युट्युबमा कोट्याउँदै जाँदा टिकटकमा पनि हामी वचन पाउँछौँ, फेसबुकमा पनि हामी वचन पाउँछौँ, लाइभमा पनि वचन छ, अनि हामीसँग रेकर्डेड वचनहरू पनि छ, हामी सङ्गतिमा पनि वचनहरू पाउँछौँ। अनि आज त्यो वचन यो महामारीले खोज्न सकेको छैन। अनि आज त्यो वचन तपाईँ र मेरो लागि परमेश्वरले सञ्चय गरिदिनु भएको छ, सुरक्षित राखिदिनु भएको छ, ताकि तपाईँ र म त्यसलाई पक्रन सकौँ, त्यसलाई चाहिँ समाउन सकौँ अनि सन्तुष्ट हुन सकौँ र परमेश्वरमा हामी फेरि स्थापित हुन सकौँ। हालेलुया, हालेलुया। अयुब र तपाईँ अनि म हामी एउटै परिस्थिति जस्तो सामना गर्दै गर्दा एउटै जिउने तरिका पनि हामी सिक्न सकौँ। आउनुहोस्, यो समयमा हामी परमेश्वरसँग प्रार्थना गरेर वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, परिस्थिति अप्ठ्यारो आउँदै गर्दा तपाईँ हामीसँग हुनुहुन्न कि भनिकन हामीलाई लाग्छ, तर परमेश्वर तपाईँ हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ तपाईँ। त त्योभन्दा पनि महत्त्वको कुरा, तपाईँ परमेश्वरले आफ्नो वचन हामीलाई पक्रेको तपाईँ चाहनुहुन्छ। त्यो वचनलाई प्रभु हामी समाएको तपाईँ चाहनुहुन्छ अनि वचनमा जिएको तपाईँ चाहनुहुन्छ। म यस घडी प्रार्थना गर्छु, जतिजनाले पनि प्रभु गाह्रो अवस्थाको सामना गरिराख्नु भएको छ, अयुबको जस्तो अवस्था, निराशा र हैरानीको अवस्था सामना गर्दै गर्नुभएका सबै तपाईँका प्रियहरूमाथि यस घडीमा तपाईँको चङ्गाई, तपाईँ परमेश्वरको प्रशस्तता, तपाईँ परमेश्वरको प्रोभिजन जुटेको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभुजी। अनि म यो प्रार्थना गर्छु, तपाईँको वचनलाई पक्रेर खडा हुनलाई सहायता गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि। यी सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरको वचनलाई हामी पक्रौँ अनि परमेश्वरमा हामी अघि बढौँ। परमेश्वरले निश्चय पनि तपाईँ र मलाई प्रशस्ततामा लैजानुहुन्छ, परिस्थितिलाई जित्नलाई सहायता गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। आमेन।